नमस्कार प्रिय महोदय, तपाईँ सबैको जय होस्, कल्याण होस्। जसो गर्दा पनि, जति दुःख गर्दा पनि, संघर्ष गर्दा पनि, अहोरात्र मेहनत गर्दा गर्दै पनि सम्पत्ति जोड्न सकिएन, धन पैसा कमाउन सकिएन, के गर्ने त? आज म तपाईलाई यस्तो एउटा अचुक उपाय दिन्छु जसले तपाईको धन सम्पत्ति जोड्न सकियोस्। जिन्दगीमा बहुत दुःख गरियो, संघर्ष गरियो, दिनको भोक रातको निन्द्रा नबनेर दुःख गरियो, यसरी काम गर्दा पनि सम्पत्ति जोड्न सकिएन, नकमाएको होइन, बचाउनै सकिएन। मेरो परम स्नेही मित्र, तपाईहरू धेरैका यस्ता म्यासेजहरू, कमेन्टहरू मैले प्राप्त गरिरहेको छु। त्यो हुनाले तपाईलाई आज काम लाग्ने कुराहरू सेयर गर्न गइरहेको छु भन्ने मलाई लागेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेरिदिनु होला, सुनिदिनु होला। शास्त्रमा बताएको महत्त्वपूर्ण उपायसहित कारण पनि खोतल्नेछु, भिडियो अन्तसम्म हेर्नुहोला। सम्पत्ति जोड्न सकिएन, जिन्दगीभर दुःख गर्दा पनि एउटा घर जोड्न सकिएन, एउटा पसल खोल्न सकिएन। यस्तो स्थितिमा हामीले के गर्ने त? सबैभन्दा पहिलो कुरा त तपाईको कुण्डलीमा मङ्गल ग्रहको अवस्था के छ, द्वितीय र चतुर्थ भाव कस्तो छ, कुन अवस्था छ, यसले बहुत ठुलो भूमिका खेल्छ। हातको रेखामा पनि मङ्गलको स्थिति हुन्छ। तपाईको हातमा अनावश्यक रेखाहरू बनेका छन् र महत्त्वपूर्ण रेखाहरू अनावश्यक रेखाहरूद्वारा काटिएका छन् भने पनि सम्पत्तिबाट वञ्चित रहनुपर्ने हुन्छ। तपाईको जन्मकुण्डलीमा रहेको चतुर्थ भाव शुभ छैन, द्वितीय भाव पनि तपाईको शुभ छैन भने लाभ भाव, लाभेश पनि शुभ छैन। यी तीन यसको कारक आउँछ ज्योतिषशास्त्रले, यसको कारण ज्योतिषशास्त्रले भन्छ यी तीन तपाईको जन्मकुण्डलीमा कमजोर छ भने पनि तपाईले सम्पत्ति जोड्न सक्नुहुन्न। हेर्नुस्, प्रारब्धमा हामीले जस्तो कर्म गरेका छौँ उही कर्मका हिसाबले हाम्रो जन्म भएको हुन्छ, उही नक्षत्रमा हुन्छ, उनै ग्रह चालमा हुन्छ जुन ग्रह चाल कमजोर हुन्छ। त्यसैले मेरो प्रिय महोदय, आफ्ना बच्चा बच्चीको चिना मतलब जन्मपत्री भन्छौँ नि हामी, चिना टिप्पन भन्छौँ नि, यो चाहिँ अनिवार्य बनाउनुहोला। जहाँ जोसँग बनाए पनि राम्रो ज्योतिषीबाट बनाउनुहोस् ताकि बच्चाको भविष्य सुन्दर भविष्य बनाउनमा केही भूमिका निर्वाह गर्न सकियोस् कि कुन कमजोर छ, कुन ग्रह कमजोर छ, कस्तो अवस्थामा के काम गर्न जाति हुन्छ, सबै कुराहरू त कुण्डलीबाट जान्न सकिन्छ र त्यसअनुसार अगाडि बढ्न सकिन्छ नि त। त्यो हुनाले कुण्डली तयार गरेर राख्नुपर्छ। अब यो उमेरमा आएर के गर्न सकिन्छ त? उमेर 40 नागिसक्यो, 50 पुग्ने बेला भइसक्यो, आफ्नो जिन्दगी त डेरामै सकिन थाल्यो, बालबच्चाको जिन्दगी पनि यस्तै हुने भयो। कमसेकम यी बालबच्चालाई त आफ्नो एउटा छानो दिन पाए हुन्थ्यो। हर मातापिताको इच्छा हुन्छ राम्रो संस्कार, राम्रो शिक्षा दीक्षा दिन त उनीहरूलाई सुख सुविधाले राख्न त उनीहरूलाई पनि चाहना हुन्छ, इच्छा हुन्छ। एउटा चराले टाढा टाढासम्म उडेर बचेराका लागि आहारा खोज्छ। हामी त मान्छे हौँ, हामीभित्र त झन् कति कति हो कति हो कति महत्त्वाकांक्षा छन्। यसैले आफ्ना बालबच्चाको खुसी खोसिएको छ सम्पत्तिको अभावले, घर छत छानोको अभावले। यस्तो स्थिति छ भने पहिलो काम तपाईले के गर्नुहोस् भने कुनै प्रकाण्ड विद्वान पण्डित ज्योतिषीसँग सल्लाह गरेर मङ्गल यन्त्र मगाउनुहोस्। मङ्गल यन्त्र तामाबाट बनाइएको है। तामाको मङ्गल यन्त्र ल्याउनुहोस् र तपाईले मङ्गल यन्त्रको साधना सुरु गर्नुपर्ने हुन्छ। तामाको प्लेटमा त्रिकोणात्मक मङ्गल यन्त्र कोर्ने हो। यो तपाईको आफ्नो जिम्मेवारी भयो। अलिकति खर्च हुन सक्छ। बजारमा रेडिमेड पाइने सकभर नलिनुस्, एकदमै पातलो तामाको हुन्छ, जलप मात्रै हुन्छ, त्यो हुनाले धुँदाखेरि खुइलिन सक्छ। त्यो हुनाले आफैले अर्डर दिएर बनाउने विशेष रूपमा हैन, त्यो तपाईको लागि राम्रो हुन्छ। रेडिमेड किन्दा के हुन्छ भने त्यो सफा गर्दाखेरि त्यहाँको रेखा अक्षरहरू हराउँदै जान्छ कि र त्यो अशुभ हुँदै जान्छ। तसर्थ राम्रो कालीगढ खोजेर बरु अलि खर्च किन नलागोस्, लागोस्, राम्रोसँग बनाउनुहोस् र घरमा ल्याएपछि राम्रो पण्डित बोलाएर मङ्गलको बीज मन्त्रद्वारा, मङ्गलको वैदिक मन्त्रद्वारा अनुष्ठान गरेर 51,000 वा 1.25 लाख अनुष्ठान गरेर विधिवत तरिकाले प्राण प्रतिष्ठित गराउनुहोस् र घरमा राख्नुहोस्। अनि मङ्गलबारका दिन त्यो मन्त्रलाई शुद्ध जलद्वारा गङ्गाजलमा पानी मिसाएर धुनुहोस्, रक्तचन्दन छर्केर पूजा गर्नुहोस्, यन्त्रमा टीका लगाइदिनुहोस्, सक्खर चढाउनुहोस्, रातो फुल फलफुल चढाउनुहोस्, मङ्गलको बीजात्मक मन्त्रको जप गर्नुहोस्।
108 पटक जप गर्नुहोस्। मङ्गलको जुन 108 नामो पञ्चक गर्नुहोस्। यसरी सकेसम्म दैनिक नभए हरेक मङ्गलबार यसरी साधना गर्नुहोस्। वर्ष दिनभित्र चमत्कारिक लाभ प्राप्त हुनेछ। सकारात्मक सोचका साथ पूर्ण निष्ठा र श्रद्धाका साथ गर्न सक्नुहोस्। यदि तपाईँले यति काम गर्नुभयो भने पनि तपाईँको जीवनमा धेरै प्रकारको लाभ हुन्छ। यसैले तपाईँले नौमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हैन, दैनिक कामकाज मेहनत पनि गरिराख्नुहोस्, यी कार्यहरू पनि गरिराख्नुहोस्। दैनिक खर्च बढेको बढै छ, आम्दानी छैन, यहाँसम्म कि कालीगढलाई 2-3 हजार को तामा किनेर मङ्गल यन्त्र बनाउने पैसा पनि छैन भने यस्तो अवस्थामा गर्न के सकिन्छ त? एउटा तामाको मङ्गल यन्त्र बनाउन सक्ने अवस्था छैन, धन पैसाको अभाव यसरी टड्कारो रूपमा बढ्दै गइरहेको छ, त्यस्तो परिस्थितिमा के गर्न सकिन्छ त? कुनै पनि शिव मन्दिरमा जाने, पैसा छँदै छैन, एउटा तामाको मङ्गल यन्त्र बनाउने पनि अवस्था छैन भने कुनै पनि शिव मन्दिरमा जाने, शिवलिङ्गमा पानी, शुद्ध जलमा सक्खर, हैन, त्यो शुद्ध जलमा सक्खर, गाईको काँचो दुध मिसाउनुहोस् र चढाउनुहोस् अनि भन्नुहोस् ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः। हे महादेव, म अनेकन समस्याबाट गुज्रिरहेको छु, मेरो यो अभावबाट मलाई मुक्त गरिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँको कृपाबाट मलाई सम्पत्तिको अधिकार मिलोस् भगवान, मेरो सम्पत्ति होस् भनेर प्रार्थना गर्नुहोस् शुद्ध मनले। मङ्गलबारबाट सुरु गर्नुहोस् है, सोमबार होइन नि, मङ्गलबार दियो पनि बालिराख्नुहोस्। रेगुलर मङ्गलबार मङ्गलबार यो काम गरेर हेर्नुहोस् त। गुड र गहुँको पिठोबाट बनाइएको परिकारको भोग लगाउन सक्नुहुन्छ तपाईँले। छाडा छोडिएको साँडे गोरुलाई गुड खुवाउनु 16वटा मङ्गलबार नियमित रूपमा, नियमित 16वटा मङ्गलबारसम्म तपाईँले गुड खुवाउन सक्नुहुन्छ। मङ्गलबारका दिन रातो वस्त्र पहिरिने गर्न सक्नुहुन्छ तपाईँले। निधारमा रातो टीका लगाएर मात्रै घरबाट निस्कने गर्नुहोस् तपाईँले। ओम मङ्गलाय नमः, ओम मङ्गलाय नमः लेखेको तामाको कडा बाला तपाईँले हातमा पहिरिन सक्नुहुन्छ। दाहिने हातको रिङ फिङ्गरमा तामाको टप छल्ला धारण गर्न सक्नुहुन्छ तपाईँले। मङ्गलबारकै दिन धारण गर्नुहोस्। भोजन गर्दा थोरै भए पनि प्रसाद स्वरूप गुड सक्खर खाने गर्नुहोस्। पहिला भगवानलाई चढाएर अनि आफूले खाने गर्नुहोस्। मङ्गलबार मङ्गलबारका दिन यति काम नियमित गरेर हेर्नुहोस् त। मङ्गलको वैदिक मन्त्र वा बीजात्मक मन्त्र जप गर्नुहोस्। एकचोटि गर्दा एक माला भनेको 108 पुर्याउनु पर्ने हुन्छ। नियमित रूपमा तपाईँले यी कार्यहरू गर्न सक्नुभयो, निश्चिन्त तपाईँलाई लाभ प्राप्त हुन्छ। नियमित मङ्गलबार मङ्गलबार नियमित गर्ने हो अथवा हर दिन नियमित गर्ने हो, कसरी गर्न सकिन्छ, नियमित रेगुलर रूपमा गर्नुहोस्, निश्चिन्त तपाईँलाई लाभ प्राप्त हुनेछ। पूर्ण विश्वास र पूर्ण भक्तिभावपूर्वक तपाईँले नियमित रूपमा यो साधना गरेको अथवा यो साधना गर्नेको जिन्दगी अनिवार्य बदलिन्छ, निसन्देह बदलिनेछ। मङ्गल यन्त्रको पूजा नियमित गर्न नभुल्नुहोस्। त्यसकारण मेरो प्रिय महोदय, जसले सम्पत्तिसँग सम्बन्धित समस्या, दुःख, अभाव बेहोरिरहनु भएको छ, भोगिरहनु भएको छ, उहाँले चाहिँ घरमा मङ्गल यन्त्र स्थापित गरेर, तामाको मङ्गल यन्त्र स्थापित गरेर नियमित रूपमा पूजा गर्न नभुल्नुहोस्। घरमा बनाएर ल्याएर हैन, अब तपाईले कहिले पूजा नगर्ने, कहिले मन लगाए पूजा गर्ने, कहिले मन लगाए नगर्ने चाहिँ यस्तो काम नगर्नुहोस्। रेगुलर रूपमा पूजा गर्नुहोस्। अवश्य पनि तपाईका यस्ता दुःखका दिनहरू, यस्ता समस्याका दिनहरू, यस्ता अभावका दिनहरू फेरिनेछन्। पूर्ण श्रद्धा र भक्तिभावका साथ गरेर हेर्नुहोस्, लाभ नमिल्ने भन्ने कुरै हुँदैन। सर्वे भवन्तु सुखिनः।